सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौं। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौं र बुझाऔं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौं, दुर्घटनाबाट बचौं र बचाऔं।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
कहिले आउनुभयो लामा सर यस निकायमा र आइसकेपछि अहिलेका व्यस्तताहरू के हुन्, यस निकायका काम कर्तव्य जिम्मेवारीहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
सर्वप्रथम सडक डिभिजन प्युठानमा म चाहिँ हालसालै भनौँ न असोजको सरुवापछि म यता असोजमा चाहिँ हाजिर भएँ। त्यो भनेको दसैँ अगाडि चाहिँ हाजिर भएर त्यसपछि यहाँ चाहिँ मुख्य गरी सडक डिभिजन प्युठान अन्तर्गत चाहिँ विशेष गरी राजमार्ग हेर्ने निकाय चाहिँ पर्दछ। यसमा चाहिँ अब विशेष गरी हामीले मर्मत सम्भार, सडक नयाँ निर्माण भन्दा नि सडक मर्मत सम्भारको कार्य चाहिँ हामीले चाहिँ विशेष गरी गर्छौँ। त्यसबाहेक चाहिँ रणनीतिक महत्त्वका पुलहरू र केही स्थानीय पुलहरू पनि हामीले निर्माण गरिरहेका अवस्था छ।
गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू वित्तीय भौतिक के हुन् सर? भनेकै समयमा सबै योजनाहरू सम्पन्न भए कि भएनन्, कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि?
सडक डिभिजन प्युठानमा म यही आर्थिक वर्षमा आएको हुनाले अब विगतमा चाहिँ सालबासाली कार्यक्रमहरू 80-81मा चाहिँ सालबासाली कार्यक्रमहरू चाहिँ सञ्चालन भएका थिए, जसमध्ये गत वर्ष चाहिँ लगभग यस डिभिजनले चाहिँ 70-80 करोड को चाहिँ मर्मत सम्भार तथा चाहिँ निर्माण कार्यहरू चाहिँ सडक विस्तारको कामहरू चाहिँ गरेको अवस्था छ। र केही धेरै जस्तो सालबासाली कार्यक्रमहरू चाहिँ सकेकै अवस्था छ भने अब छुटपुट स्थानीय सडक पुल जुन चाहिँ हाम्रो चाहिँ सडक विभाग अन्तर्गत चाहिँ हाम्रो खास चाहिँ कार्यक्षेत्र चाहिँ स्थानीय सडक पुलको पर्दैन, तैपनि विगतदेखि नै 71-72देखि सञ्चालन भएका पुलहरू चाहिँ करिब 4वटा जति पुल चाहिँ सम्पन्न हुनु बाँकी छ। अरू चाहिँ मोटामोटी 80-90% हाराहारीमा चाहिँ प्रगति राम्रै भएको अवस्था छ।
सर, तपाईँ आइसक्नु भएको छ, अब कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? यो आर्थिक वर्षलाई कति बजेट तपाईँहरूलाई आएको छ होइन, काम गर्नको लागि पर्याप्त हो कि होइन, के छ सर?
यस्तो छ हाम्रो विशेष गरी अब हामीले जुन यो रोल्पा र तपाईँको प्युठान अन्तर्गतको चाहिँ हामीले चाहिँ प्रमुख राजमार्गहरूको चाहिँ विस्तार सम्भारको मर्मत सम्भारको कार्य चाहिँ हाम्रो प्रमुख जिम्मेवारी रहेको छ। सो अन्तर्गत चाहिँ अहिले हाम्रो यता प्युठानको कुरा गर्दाखेरि चाहिँ गनाहा भन्छौँ हामी। गनाहा भनेको लगभग हाम्रो प्युठान र दाङको सिमाना पर्छ। त्यहाँदेखि चाहिँ हाम्रो लगभग गनाहा चकचके हुँदै तपाईँको लिबाङ, रोल्पाको रिबाङसम्म चाहिँ हाम्रो चाहिँ प्रमुख राजमार्ग चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। दुई झोला जोड्ने प्रमुख राजमार्ग छ। र त्यसबाहेक चाहिँ हामीले यो स्वर्गद्वारी जाने बाटो हाम्रो भिङ्री स्वर्गद्वारी सडक, त्यसै गरी चाहिँ हामीले प्रमुख हेर्ने भनेको यहाँ चकचकेदेखि तपाईँको सदरमुकाम जोड्ने खलङ्गा, चकचके खलङ्गा सडक चाहिँ प्रमुख चाहिँ हाम्रो राजमार्गहरू पर्दछन् भने त्यसलाई चाहिँ हामीले नियमित रूपमा सालबासाली रूपमा चाहिँ मर्मत गर्न चाहिँ जस्तै अब नियमित मर्मत सम्भारको कार्यक्रम लगायत चाहिँ अहिले हामीले चाहिँ रिकरेन्ट मेन्टेनेन्स भन्छौँ, जस्तै चाहिँ पटोलहरू टाल्ने कार्यक्रमहरू अथवा चाहिँ मर्मत सम्भार गर्ने कार्यहरू चाहिँ हामीले निरन्तर गरिरहेका छौँ। सोमध्ये चाहिँ हामीलाई अहिले सडक बोर्डबाट चाहिँ हामीलाई 23 करोड हाराहारीमा चाहिँ बजेट चाहिँ विनियोजन भएको अवस्था छ नियमित मर्मत सम्भार गर्नको लागि। सो अन्तर्गत मुख्य गरी हामीले चाहिँ यो पहिरो नियन्त्रणको लागि चाहिँ हामीलाई विशेष गरी यो गर्जेनी तथा यही गना चकचके अन्तर्गत सडक अन्तर्गत चाहिँ हामीलाई गर्जेनी पहिरो र जमुने पहिरोको लागि चाहिँ हामीलाई करिब 10 करोड जति रकम मुख्य भोल्युम चाहिँ त्यस सडकमा चाहिँ रहेको छ, जहाँ चाहिँ अब यो विगतदेखि नै चाहिँ पहिरोले चाहिँ आवागमनमा चाहिँ असर परिरहेको र चाहिँ त्यहाँ दुर्घटना पनि भएको र सधैँ पहिरो आइरहने, थोरै थोरै पानी आइदिए अथवा थोरै हावाहुरी आए तापनि चाहिँ प्रमुख राजमार्ग नै अवरुद्ध हुने, यो चाहिँ प्रमुख गरी दुई जिल्लाको चाहिँ यो चाहिँ मुख्य राजमार्ग घर रोल्पा र चाहिँ प्युठानको प्रमुख राजमार्ग भएको कारणले गर्दा यहाँ एकदम चाहिँ सडक आवागमनलाई चाहिँ रोक्नै नमिल्ने अवस्था रहेकोले चाहिँ सडक विभागद्वारा चाहिँ बजेट यसमा विनियोजन भएको कारणले प्रमुख दायित्व चाहिँ मेरो यसपालिको चाहिँ यो असारभित्र चाहिँ मैले चाहिँ पहिरो नियन्त्रणको काम दुईवटा मुख्य चाहिँ गर्जेनी र जामुने भिरको चाहिँ पहिरो चाहिँ मैले चाहिँ नियन्त्रण गर्नलाई चाहिँ ठेक्कापट्टा गरिसकेको अवस्था र सम्झौता भई निर्माण कार्यको लागि चाहिँ निर्माण व्यवसायी चाहिँ खटिसकेको अवस्था छ। अहिले भर्खरै चाहिँ काम चाहिँ साइट मोबिलाइज भएर कामहरू चाहिँ लगभग सुरु भइसकेको छ। अब यही रफ्तारमा गयो भने हामीले लगभग चाहिँ काम निर्माण काम चाहिँ असारदेखि चाहिँ असारमा चाहिँ यही आर्थिक वर्षभित्र चाहिँ हामीले सम्पन्न गरेर अर्को पालिदेखि चाहिँ यहाँ पहिरो आउँथ्यो रे भन्ने नै चाहिँ हामीले चाहिँ जनताहरूलाई चाहिँ त्यो महसुस नहुने किसिमले चाहिँ हामीले सडक आवागमनलाई चाहिँ हामीले चाहिँ खुलाउने चाहिँ हामीले प्रयास गर्छौँ।
ल अब सर, तपाईँ आएको त अब 3-4 महिना 4-5 महिना भइसकेको अवस्था हो होइन। यो प्रश्न हामीले पहिले पनि सोधेका थियौँ, अतिक्रमणका कुराहरू होइन, अहिले कति पाउनु भएको छ, पुराना छन् कि नयाँ अतिक्रमणहरू छन् भनिदिनुहोस् न।
सडक अतिक्रमण सम्बन्धमा यो चाहिँ हाम्रो सडक चाहिँ 2 लेनको कम्प्लिट पनि छैन। लगभग पहाडी क्षेत्रमा चाहिँ 15 मिटरको चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ चाहिँ राइट अफ वे क्षेत्राधिकार पर्थ्यो भने अहिले चाहिँ हाम्रो चाहिँ एक त त्यो हामीसँग चाहिँ विस्तार गर्नलाई बजेट पनि छैन। हाम्रो राष्ट्रिय रणनीति सडकको चाहिँ रणनीति अनुसार चाहिँ राजमार्गहरूलाई चाहिँ अब चाहिँ डबल लेन स्ट्यान्डर्डको बनाउने भनेर चाहिँ एउटा लक्ष्य लिएको छ। तर लक्ष्य लिए पनि अब देशको अवस्थाले गर्दा चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ बजेट चाहिँ सडक विस्तारको लागि चाहिँ 2 लेनमा जानलाई चाहिँ हामीसँग प्रशस्त बजेट नभएको कारणले गर्दा चाहिँ हामीले अहिले चाहिँ सानोतिनो मर्मत लगायत चाहिँ अब मोडहरू सुधार गर्ने कामहरू मात्र गरिरहेका छौँ, स्ट्रक्चरको कामहरू गरिरहेका छौँ। अब पक्कै पनि अलि ठुलो बजेट परेमा चाहिँ तपाईँको चाहिँ राइट अफ वे क्षेत्राधिकारलाई बढाएर चाहिँ डबल लेन स्ट्यान्डर्ड बनाएपछि त्यो पक्कै त्यो अतिक्रमण त्यतिकै स्वतः हट्ने भयो। अहिले चाहिँ हामीले चाहिँ अलिकति यो छाडा चौपाया तथा चाहिँ अब यो चाहिँ विशेष गरी चाहिँ तपाईँको चाहिँ पहाडी भूभाग र चाहिँ अब यो चाहिँ सहरीकरण नभइसकेको अवस्थामा चाहिँ गाउँघरमा चाहिँ कृषिजन्य सामग्रीहरू सुकाइदिने, अनि चाहिँ छाडा चौपायाहरू छोडिदिने, घर टहराहरू चाहिँ रहेकोले गर्दा चाहिँ अलिकति हामीलाई पक्कै पनि सडक दुर्घटनालाई अलिकति हेर्नुपर्दा जोखिमै जस्तो देखिन्छ हामीले, किनभने सडकलाई चाहिँ विस्तार गर्न सकिरहेको छैनौँ र अतिक्रमण हटाउन सकिरहेको छैनौँ। अब हटाउन
ल अब सर, तपाईँहरूले त यो जेब्रा क्रसिङ निर्माण पनि गरिदिनुपर्छ, ट्राफिक साइनहरू पनि ठाउँ ठाउँमा राख्नुपर्छ, त्यो पनि धेरै देखिएन कि सर? मिररका कुराहरू पनि हुन्छन् होइन, के छ सर?
यस्तो छ, पोहोर पनि हामीले धेरै चाहिँ सडक सुरक्षाका लागि चाहिँ हामीले लगभग स्वर्गद्वारीमा चाहिँ तपाईँको स्वर्गद्वारी जाने बाटोकोमा प्रशस्त मात्रामा चाहिँ हामीले चाहिँ स्टिल क्र्यास ब्यारियरहरू हालेको छौँ। र त्यसै गरी रोल्पा जाने बाटोमा जुन लिवाङ जाने बाटोमा समेत हामीले चाहिँ क्र्यास ब्यारियरहरू चाहिँ हालेका छौँ र केही केही यता प्युठानको क्षेत्रमा पनि राजमार्गमा पनि हामीले हालेका छौँ। त्यति हुँदा पनि हामीलाई अझै पनि हामीलाई सडक सुरक्षा सम्बन्धी अब त हजुरले भने जस्तै मार्किङको कामहरू, जेब्रा क्रसिङ कामहरू, लाइटिङ, साइन पोस्टकोहरू चाहिँ हामीले प्रशस्त मात्रामा अझै पुगेका छैन। यसपालि पनि हामीले लगभग 2 करोडको चाहिँ हामीले दुईवटा प्याकेज 1-1 करोडको चाहिँ सडक सुरक्षा नै सबभन्दा महत्त्वपूर्ण हो भनेर चाहिँ हामीले सोलाई मध्यनजर गरेर चाहिँ भर्खरै चाहिँ दुईवटा ठेक्का चाहिँ अब सम्झौता चरणमा छ। त्यसपछि इमिडिएटली हामीले चाहिँ अलिकति केही नभए पनि केही दुर्घटनाहरू चाहिँ पक्कै पनि हटाउन सक्छौँ भन्ने हामीले अपेक्षा राखेका छौँ।
सर, मर्मत सम्भार तपाईँहरूले गर्नुहुन्छ, मागको आधारमा हुन्छ अथवा आवश्यकताको आधारमा स्थानीयहरूले यहाँ गरिदिनुहोस् भनेर भन्नुहुन्छ, त्यस्तो अवस्थामा गरिन्छ, के हो सर?
यस्तो छ, अब यो प्रमुख राजमार्ग भएकोले स्थानीयको त्यति मागको आवश्यक पर्दैन, किनभने हाम्रो चाहिँ यो नेपाल सरकारको जुन कार्ययोजना नियमावली अथवा चाहिँ मन्त्री परिषदले चाहिँ यो चाहिँ सङ्घीय राजमार्ग चाहिँ 80वटा राजमार्ग छ, त्यो चाहिँ हाम्रो प्रमुख कार्यक्षेत्र भएकोले यसमा हामीले एनुअल रोड मेन्टेनेन्स प्लान भन्ने चाहिँ हाम्रो बैठक हुन्छ। त्यहाँ चाहिँ बैठकको चाहिँ समीक्षा गर्छौँ हामीले, यहाँ कति डिमान्ड हाम्रो क्रिएट गर्छौँ मर्मत सम्भारको लागि, सो डिमान्ड चाहिँ हामीले क्रिएट गरेर चाहिँ हामीले पठाउँछौँ। त्यो मध्ये चाहिँ हाम्रो डिमान्ड त धेरै हुन्छ, तर जुन हामीले नेपाल सरकार विशेष गरी सडक बोर्डले चाहिँ हामीलाई मर्मत सम्भारको पैसा रकम दिन्छ, सो मध्ये चाहिँ हामीले चाहिँ रेगुलर मेन्टेनेन्सहरूको पैसा चाहिँ उहाँहरूले जति हामीले डिमान्ड गर्नुहुन्छ त्यति दिनुहुन्छ। तर हामीले चाहिँ आवधिक मर्मत भन्ने हुन्छ, मर्मतको विभिन्न चरणहरू हुन्छ अथवा चाहिँ रिहेबिलिटेसन भन्ने हुन्छ। त्यस्ता पैसामा चाहिँ हामीलाई रकममा चाहिँ बजेटमा चाहिँ हामीलाई चाहिँ हामीले मागेको चाहिँ 10 करोड होला, उहाँहरूले चाहिँ 1 करोड पठाइदिनुहुन्छ। भनेपछि त्यहाँ चाहिँ अलिकति सफिसियन्ट डिमान्ड अनुसारको सप्लाई अनुसार डिमान्डको चाहिँ डेफिसिट देखिन्छ। र अन्य रेगुलर मेन्टेनेन्सहरू जस्तै पटोल टाल्ने, अब भनौँ न हामीले मुख्य प्रमुख काम अहिले नाला सफा गर्ने कामहरूको लागि चाहिँ हामीले नियमित चाहिँ सोचेअनुसारको चाहिँ रकम उपलब्ध छ।
सर, अनुगमन नियमन कसरी गर्नुहुन्छ? जनशक्ति अभावका कारणले गर्दाखेरि यो बाटो अलि फितलो त भएको छैन नि सर, के छ?
यसभन्दा अघि चाहिँ अलिकति जनशक्ति अलिक कमै थियो, हामीसँग 4जना इन्जिनियरको दरबन्दी थियो। अहिले चाहिँ त्यसमा जम्मा 2जना इन्जिनियर थियो, एउटाले चाहिँ प्युठान हेर्नुपर्ने, एउटा चाहिँ रोल्पा हेर्नु पर्थ्यो। अहिले चाहिँ हाम्रो फुल दरबन्दी यसपालि चाहिँ मैले म आएदेखि चाहिँ भर्खरै साथीहरू पनि सर्व भएर आउनुभयो, धेरै जस्तो नयाँ नै हुन्छ। उहाँहरूलाई चाहिँ अहिले चाहिँ अब फुल्ली चाहिँ मोनिटरिङको लागि चाहिँ म चाहिँ अझ मोबिलाइज गर्न सक्छु जस्तो लाग्छ। अझै पनि सब इन्जिनियरको हात मातहतमा चाहिँ यो दुर्गम क्षेत्र भएर भनौँ न अलिकति सब इन्जिनियरहरू जो घर पाएको छ ऊ मात्र आउन खोजिरहेको जस्तो लाग्छ मलाई चाहिँ। अहिले जे होस् अब ठिकै छ, अब अलिकति काम कार्यक्षम।
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ, यो बाटो कसरी अगाडि बढाउनु भएको छ, बढाउनुहुन्छ तपाईँ आइसकेपछि होइन? समन्वय सहकार्य गर्दा गर्दै पनि धेरै निकायहरूमा त डुप्लिकेसन भयो भनेर पनि गुनासो आउँछ सर, त्यस्तो त हाम्रो रहँदैन सर केही यहाँ।
कस्तो रहेछ भन्दा जस्तै अघि भन्नुभयो जस्तै कतिपय आयोजनाहरू जस्तै हामीले चाहिँ हाम्रो केन्द्रीय निकायको मातहतमा त पर्दैन, जस्तै स्थानीय सडकहरू चाहिँ केही रकम चाहिँ अब पोलिटिकल इन्फ्लुएन्स अथवा पोलिटिकल प्रतिनिधिहरूबाट चाहिँ हामीलाई चाहिँ बजेट छुट्याइएको हुन्छ। सो बजेटहरूमा चाहिँ स्थानीय सडकहरूमा चाहिँ कतिपय ठाउँमा चाहिँ साइटहरूको विवाद हुने, किनभने यो डुप्लिकेसनहरू जस्तै स्थानीय निकायमा नि बजेट परिरहेको प्रदेशहरूमा नि गरिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ कोअर्डिनेट नगरिकन सम्भावना छैन, किनभने हामीले कोअर्डिनेट गरेन भने त्यहाँ स्थानीय निकायले पनि अवरोध गर्ने, वडाका प्रतिनिधिहरूले पनि विवाद गर्ने र अन्य कार्यालयले पनि चाहिँ डुप्लिकेसन हुने सम्भावना हुनाले हामीले चाहिँ विशेष गरी चाहिँ हाम्रो अब ब्युरोक्रेसीको चाहिँ अब भने कर्मचारी तन्त्रको चाहिँ सङ्घीय संरचनाको चाहिँ मुख्य चाहिँ हाम्रो चाहिँ कोअर्डिनेसन गर्ने निकाय भनेको जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय प्रमुख भएको कारणले हामीले चाहिँ उहाँ मार्फत हामीले विभिन्न नगरपालिका स्थानीय निकायहरूमा चाहिँ हामीले कोअर्डिनेसन गर्दै आएका छौँ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? यस्ता सडक जस्ता निकायहरूमा बढी अनियमितता, भ्रष्टाचार, आर्थिक चलखेल हुन्छ भनेर पनि जनताले भन्नुहुन्छ। तपाईँका मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँले के हो सर?
अब सुशासनको लागि चाहिँ विशेष गरी अब हामीसँग बाहिरी भन्दा पनि हामी कन्स्ट्रक्सन रिलेटेड काम गर्छ, त्यसमा चाहिँ हामीलाई चाहिँ कसैको मलाहिजामा लाएर चाहिँ तपाईँको चाहिँ कसैको इन्फ्लुएन्स भएर चाहिँ क्वालिटीमा चाहिँ डिग्रेडेसन गर्न पाएन। हामीसँग पहेँलो किताब भन्छ, हामी स्ट्यान्डर्ड स्पेसिफिकेसन भनेर भन्छौँ। सो मातहतमा रहेर सोको नर्म्स होइन, सोको चाहिँ गाइडलाइन्स, सोको प्रोसिड्योर्स, सोको क्वालिटी गाइडलाइन्स हेरेर चाहिँ हामीले चाहिँ निर्माण कार्य चाहिँ गुणस्तरयुक्त काम गऱ्यो भने अटोमेटिक अब सुशासन कायम हुन्छ। हाम्रोमा अन्य जस्तो चाहिँ भने अधिकांश कर्मचारी फिल्डकै हुन्छन्। नियमित सुपरभिजन गर्ने, सही रिपोर्टिङ गर्ने।
नै फिल्डमा तपाईँहरूलाई केही विवादहरू आउँछन् कि आउँदैनन् सर? आउँछन् होला नि काम गर्ने क्रममा,
फिल्डमा त निकै नै विवादहरू आउँछन्। जस्तै अब विशेष गरी चाहिँ अब सडकहरू बनाउँदाखेरि चाहिँ अब मेरोमा चाहिँ यस्तो गरिदिनुहोस्, मेरोमा चाहिँ बनाइदिनुहोस्, अब कसैले चाहिँ नाली चाहिँ ठुलो बनाइदिनुहोस् भन्छ, कसैले चाहिँ नाली बनाउन पाउँदैन भन्छन्, कसैले अब पहिरो जानलाई चाहिँ स्ट्रक्चरहरू बनाउनु पर्छ, यो उहाँहरूको चाहिँ जग्गा पर्ने भएको कारणले गर्दा चाहिँ कतिपय ठाउँमा चाहिँ जग्गाहरू चाहिँ मिचिन्छन्, अब उनीहरूको जग्गा घट्छन् भनेर चाहिँ विवाद गर्छन्।
कस्ता आइरहेका छन् सर अहिले?
अब कहीँ खानेपानीको लगायत अब सिँचाइका कुलोहरू, खानेपानीको स्रोतहरू चाहिँ लाई असर पर्छ सडकले गर्दा, निर्माणले गर्दा। त्यसमा सामान्य कन्फ्लिक्ट आउँछ, तर हामीले सकेसम्म त्यही उहाँहरूको गुनासोलाई पनि सम्बोधन गर्ने प्रयास गर्छौँ।
सर निर्माण व्यवसायहरूले लापरवाही गर्न लागे भने तपाईँहरूले कारबाही पक्कै पनि अगाडि बढाउनुहुन्छ, के कति गर्न सक्नु भएको छ? त्यस्तो गरेको खण्डमा के हुन्छ सर प्रक्रिया कारबाहीको भनिदिनुहोस् न।
निर्माण व्यवसायीले अब तोकिएको समयमा के ठेक्का सम्झौताको शर्त अनुसार चाहिँ तपाईँको चाहिँ तोकिएको समयमा चाहिँ निर्माण सम्पन्न गर्नुपर्ने हुन्छ। सो सम्पन्न गरेन भने हामीले चाहिँ सार्वजनिक खरिद ऐन नियमावली लगायत चाहिँ अब स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट जुन एग्रिमेन्ट गरेको डकुमेन्ट हुन्छ, सो अनुसार चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ चेतावनी दिने, नोटिस टु करेक्ट गर्नलाई चाहिँ हामीले चिठी पठाउने, सूचना दिने, सम्पर्क गर्ने गर्छौँ। यति हुँदा पनि चाहिँ निर्माण व्यवसायले समयमा चाहिँ काम गर्न सकेन भने हामीले 200 दिनसम्म चाहिँ उहाँहरूलाई चाहिँ जरिमाना लगाएर चाहिँ काम लाउँछौँ। सो समयमा पनि हामीले काम गरेन भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ ठेक्का चाहिँ टर्मिनेट भन्छौँ, हामी ठेक्का अन्त्य गरिदिन्छौँ, हामीले एकतर्फी अन्त्य गरिदिन्छौँ। त्यसपछि निर्माण व्यवसायलाई कालो सूची राख्ने, ब्याङ्क ग्यारेन्टी जफत गर्ने, जरिमाना लगाउने कामहरू चाहिँ भइरहन्छ।
जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना के बनाउनु भएको छ सर तपाईँले?
अब विशेष गरी जिल्लामा बस्दाखेरि अब पोलिटिकल रिप्रेजेन्टेटिभहरूसँग हामीले विशेष समन्वय गर्छौँ। त्यसै गरी अघि भने जिल्ला समन्वय प्रमुख र प्रमुख जिल्ला अधिकारी चाहिँ हाम्रो मेन चाहिँ कोअर्डिनेटिङ निकाय हो। उहाँहरू मार्फत हामीले चाहिँ यो जिल्लामा रहँदाखेरि चाहिँ काम हाम्रो सडक डिभिजनले काम गर्दा चाहिँ सकेसम्म हामीले चाहिँ कोअर्डिनेसन गर्छौँ र कोअर्डिनेसन गर्दा पनि कतिपय कुराहरू चुक्यो भने एज अ चाहिँ अब लोकल पर्सनहरूले अब भनौँ न स्थानीय व्यक्तिहरूले पनि हामीलाई सूचना दिनुभयो भने हामीले चाहिँ समयमै त्यसलाई चाहिँ सल्भ गर्न सक्छौँ। र मुख्य गरी चाहिँ यहाँ जनताको सडकको चाहिँ जुन आवागमनलाई चाहिँ हामीले चाहिँ सुनिश्चितता गर्ने चाहिँ हाम्रो प्रमुख लक्ष्य रहेको छ। अब विशेष गरी अब यो बाढी पहिरो आउने क्षेत्र, यो पहाडी भूभाग चाहिँ सोलाई चाहिँ हामीले पहिलो नियन्त्रण गर्ने, त्यसपछि अनि सडकलाई चाहिँ अब सफा भनौँ न सुरक्षित तथा आरामदायी यात्राको लागि चाहिँ हामी प्रयास गर्छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो लामा सर, धन्यवाद हजुरलाई।
धन्यवाद।